हजुर।
कति चाँडै आएको तिमी?
तिमी जस्तो हो र समयभन्दा 2 घन्टा ढिला आउने।
हे, यो कुरा छोडिदेऊ न, बरु के छ भन।
के हुनु, घरमा बाउले बिहा गर गर भनेर केटा खोजिरहेछन्।
मेरो पनि घरमा बाउले बिहे गर बिहे गर भनेर करकर मात्रै गरिरहन्छ। खोइ के गर्ने गर्ने, मैले त केही सोच्नै सकेको छैन यार।
अब हेर, तिमी माथिल्लो जातिको मान्छे, म तल्लो जातिको मान्छे। मैले छोएको पानी त तिम्रो घरमा भित्रिँदैन भने तिम्रो बाबुआमाले मलाई कसरी भित्र आउनुहुन्छ?
पूजा, तिमी त्यो विषयमा टेन्सन नलिऊ। मैले बरु घरै छोड्नु पर्ला, तर म तिमीलाई छोड्न सक्दिनँ पूजा, म तिमीलाई छोड्न सक्दिनँ।
तिमीले अब केही नभए के वार कि पार गर। यदि हिम्मत गर्न सक्दैनौ भने हिँड कहीँ गएर दुःख सुख गरेर खाउला।
पूजा, यो सासले साथ छोड्ला, तर तिमीले छोड्न पाउने छैनौ। म शून्य हुनेछु, बुझ न। मेरो मनमा तिम्रो लागि धेरै माया छ, तर के गरौँ, परिस्थिति नै त्यस्तै छ।
परिस्थिति अब झनै कडा बन्नेवाला छ।
तर किन
मेरो पेटमा तिम्रो बच्चा हुर्कँदैछ,
तिमी यो के भन्दैछौ? यो कुरा साँचो हो?
बुवा बन्दैछु। अब यो बच्चा नजन्मँदै मलाई तिम्रो शरणमा राख। यदि अधिकार दिन सक्दैन भने मलाई विष ल्याएर देऊ, म हाँसी हाँसी खाइदिन्छु। तिम्रो निर्णय नै मेरो लागि स्वीकार्य हुनेछ।